हजुरले उहाँ किन लाउनु भएन कि गाईलाई हेर्छ भनेर मलाई धापा हापार गर्छ कि गाई
किनभने उहाँ त राजनीतिक दलका व्यक्ति पनि हुनुहुन्छ नि, हैन?
हजुर। उहाँहरूको अब के समस्या थियो, यहाँ किन लाउनु भएन, त्यो उहाँहरूको गल्ती छ। हामीहरू सबै यहाँ बसेका छौँ, गाउँको समाजहरू पनि बसेका थिए, पनि थियो।
गाउँका समाजहरू पनि थियो। मतलब प्रत्यक्षमा तपाईँहरू हुनुहुन्छ, हाम्रो सामान्य प्रधानमन्त्रीजी यो पुरानो गोठ जहाँ गौशालाको छ उहाँ आउनुहुन्छ भनेर
हजुर, हजुर। हामी आशा राखेको थियौँ सबै समाजले यहाँ गाई गौशालाको 5 नम्बर वार्डको, तर आउनु भएन।
तपाईँले। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी गौशाला नगरपालिकाको यो पुरानो निगौल गाई गौशालामा उपस्थित भएका छौँ। हिजो हाम्रो सामान्य प्रधानमन्त्री सुशीला कार्कीजी आउनु भएको थियो, तर यहाँ आउनु भएको छैन। जब गौशाला नगरपालिकाको यो निगौल गाई गौशाला पुरानो गोठ यहाँ छ, समस्या सबभन्दा बढी यहाँ छ, घर छैन, यहाँको समस्या हो। तर जसले ल्याउनु भएको थियो प्रधानमन्त्रीलाई, सायद उहाँले यो कुरालाई बिर्स्नु भएको छ कि अनदेख गर्नु भएको छ। किन ल्याउन सक्नु भएन? यहाँ जहाँ समस्या छ त्यहाँ लाउनु पर्ने हो। कमसे कम प्रधानमन्त्रीजी आउनु भएको थियो, कमसे कम आफ्नो आँखाले वास्तविकता हेर्नुहुन्थ्यो होला, वास्तवमा यो समस्या छ यहाँ। तर यहाँ ठुल्ठुलो भवनलाई मात्र देखाइयो, जहाँ सफा गोठ छ त्यसलाई मात्र देखाइयो, उहाँलाई मात्र निरीक्षण गर्नुभयो उहाँले। हाम्रो सामान्य प्रधानमन्त्रीमा कुनै गल्ती छैन। यसो गल्ती उसको छ जसले उहाँलाई बोलाएर ल्याउनु भएको थियो भिजिट गर्नको लागि। यस्तो भिजिटिङ हुन्छ? जहाँ समस्या छ त्यहाँ आउनुहुन्न भने हाम्रो समस्या समाधान कसरी हुन्छ यहाँ? आज यो निगौल गौशाला नभएको भए सायद नवरात्रमा पनि त्यो ठुलो भवन बन्ने थिएन होला। तर यहाँ यति जग्गा छ, यति कमजोर छ, किन आउनु भएको छैन? यस सम्बन्धमा गोठाले पनि हुनुहुन्छ, उहाँ प्रतीक्षारत हुनुहुन्थ्यो। वास्तवमा हाम्रो सामान्य प्रधानमन्त्रीजी यहाँ आउनुहुन्छ। तपाईँको शुभ नाम?
परमेश्वर मण्डल।
परमेश्वरजी, तपाईँलाई धेरै आशा थियो हाम्रो सामान्य प्रधानमन्त्रीजी यो पुरानो गोठ गौशाला जहाँ छ उहाँ आउनुहुन्छ भनेर तपाईँले हिजो मलाई बताउनु भएको थियो।
हजुर।
आउनु किन नभएको होला? तपाईँलाई के लाग्छ यहाँको?
हामीहरू सबै साफ सुथरा गरेर यहाँ पुरै गाई साई गाईलाई खुवाएर यहाँ राखेको थिएँ। प्रधानमन्त्रीजी आउँछ भनेर हामीले हेर्छौँ, गाईलाई हेर्छ, यहाँ गोठहरू हेर्छ, हामी आशा राखेको थिएँ, आउनु भएन। हामी आशा निराशा भयो, हामीहरूलाई धेरै दुःख लाग्यो, दुःख लाग्यो।
धेरै दुःख लाग्यो, किनभने उहाँ सबैको आमा हुनुहुन्छ, उहाँलाई आमा भनेर सबैले सम्बोधन गर्दै हुनुहुन्छ उहाँलाई।
आमा, हजुर, हजुर।
वास्तवमा छोराछोरीप्रतिको माया हुन्थ्यो। म उहाँलाई दोष लगाइरहेको छैन। जसले ल्याएको छ प्रधानमन्त्रीजीलाई बोलाएर हाम्रो निगौल गाई गौशाला हेर्नको लागि, ऊ व्यक्तिहरूलाई यहाँ किन ल्याउनु भएको होइन होला?
हजुरले उहाँ किन लाउनु भएन कि गाईलाई हेर्छ भनेर मलाई धापा हापार गर्छ कि गाई
किनभने उहाँ त राजनीतिक दलका व्यक्ति पनि हुनुहुन्छ नि, हैन?
हजुर। उहाँहरूको अब के समस्या थियो, यहाँ किन लाउनु भएन, त्यो उहाँहरूको गल्ती छ। हामीहरू सबै यहाँ बसेका छौँ, गाउँको समाजहरू पनि बसेका थिए, पनि थियो।
गाउँका समाजहरू पनि थियो। मतलब प्रत्यक्षमा तपाईँहरू हुनुहुन्छ, हाम्रो सामान्य प्रधानमन्त्रीजी यो पुरानो गोठ जहाँ गौशालाको छ उहाँ आउनुहुन्छ भनेर
हजुर, हजुर। हामी आशा राखेको थियौँ सबै समाजले यहाँ गाई गौशालाको 5 नम्बर वार्डको, तर आउनु भएन।
तपाईँले यहाँ कति घन्टासम्म प्रतीक्षा गर्नुभयो उहाँको?
हामीहरू
उहाँको आउने कार्यक्रम थियो 1 बजे,
1 बजे, हामी 4-5 बजेसम्म बस्छौँ।
4-5 सम्म तपाईँ सबैजना यो तपाईँको यो टोला भन्छ, वार्ड नम्बरको जो मेम्बर छ, सदस्यहरू हुन्छ, स्थानीय सभा हुनुहुन्छ, उहाँले प्रतीक्षा गर्नुभयो हाम्रो सामान्य प्रधानमन्त्रीजी यहाँ आएर केही हेर्नुहुन्छ, तर आउनु भएन।
हजुर, हजुर,
तपाईँलाई अब कसरी तपाईँको महसुस के भइरहेको छ? वास्तवमा हाम्रो नेताको गल्ती छैन। यहाँको जति स्थानीय नेताहरू छन् जो आफूलाई भन्छ म ठुलो पार्टीको ठुलो नेताहरू छन्,
हजुर, उनीहरूको त गल्ती होला नि सर, उनीहरूले हजुर,
बोलाएर त उहाँलाई लाउनु पर्ने थियो। किनभने विगतमा मन्त्री पनि आउँदो यहाँ छ, हैन, धेरै मन्त्रीहरू पनि आउनु भएको थियो, धेरै कर्मचारी पनि आउनुभएको थियो, तर हिजो जुन प्रधानमन्त्रीज्यू आउनु भएको थियो हाम्रो यहाँ किन नआउनु भएको होला?
हजुर, हजुर, हजुर,
सबलाई एउटा अर्को किसिमको हामी हेरिरहेका छौँ र अर्को किसिमको सोच बनाएका छौँ। कहीँ न कहीँ त्यो नेताहरूले आफ्नो जो कर्म गरेको छ वास्तवमा कर्म राम्रो गरेको छैन, त्यो लुकाउन खोजेको त होइन।
हजुर, लुकाउनु खोजेको हो त कारण त्यही हो, कारण त्यही हो। हजुर,
तपाईँ कसलाई भन्नुभएको थियो आज हाम्रो सामान्य प्रधानमन्त्रीजी आउनुहुन्छ भनेर?
भनेको थियो,
के भन्नुभएको थियो?
उहाँहरूले कि आज प्रधानमन्त्री आउनुहुन्छ भनेर, तपाईँहरू यो म्यानेजर साहबले वीरबहादुरले भन्नुभएको सबै साफ सुथरा गर्नु, यहाँ पनि आउँछ। अनि अब
तपाईँको हाकिम जो वीरबहादुर सर हुनुहुन्छ, उहाँले पनि तपाईँलाई जानकारी गराउनु भयो, यहाँ सरसफाइ गरिदिनुहोस्, हाम्रो सामान्य प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ, तर आउनु भएन।
आउनुहुन्छ। हामीले आशा निराशा भयो हामीले,
ठिक छ, तपाईँलाई आशा निराशा भयो, दुःख लाग्यो, चित्त दुखेको छ, त्यो कुरा म महसुस गर्छु नि।
दुःख लाग्यो। हजुर,
ती हाम्रो सामान्य प्रधानमन्त्रीजी गौशालाको यो पुरानो गोठमा आउनु भएको भए तपाईँ उहाँलाई के भन्नुहुन्थ्यो?
आफ्नो दुःख सुखको कुरा भन्थ्यो हामीले, सुनाउँथ्यौँ।
तपाईँलाई जसरी गाईको अवस्था व्यवस्था राम्रो छैन, तपाईँले 7-7 8-8 महिनामा तलब पाइरहेको छन्, यो कुराहरू भन्न सक्नुहुन्थ्यो।
हजुर, छैन। हजुर हजुर,
तर तपाईँले भन्न पाइएन, देख्न पाइएन, तपाईँले अब कस्तो महसुस हुन्छ तपाईँको?
पाएन, पनि अब के भन्नु हजुर, अब त्यो उहाँहरूले त अब त्यो आउनुहुन्छ कि आउनुहुन्न, अब नेता थियो।
अब उहाँको कार्यकाल 2-4 दिन मात्र बाँकी छ हैन, कमसे कम यहाँ आइदिएको भए तपाईँलाई पनि एउटा चित्त बुझ्थ्यो।
हजुर, मात्र बाँकी छ। हजुर, चित्त बुझ्ने हजुर,
वास्तवमा हाम्रो सामान्य प्रधानमन्त्री आउनुभएको छ, धेरै मन्त्री पनि आयो, धेरै कर्मचारीहरू ठुल्ठुला आयो गयो, केही पनि परिवर्तन भएको छैन।
आमा।
कमसे कम पहिलोचोटि सामान्य प्रधानमन्त्रीजी हाम्रो गौशालाको यो गाई गौशालालाई हेर्नको लागि आउनु भएको थियो, तर तपाईँको पुरानो गोठमा आउनु भएको छैन।
मेन गोठ यही हो, यहीँ आयो आउनु भयो त के।
दर्शकवृन्द, यो भिडियो हामी बनाउँदाखेरि पहिला धेरै कुरा कमेन्ट गर्नुहुन्थ्यो, यहाँका धेरै स्थानीय नेताहरू धेरै कुरा बोल्नुहुन्थ्यो, तर ती नेताहरू अहिले सत्तामा पुगेका छन्, ती पार्टीका दलहरूले सत्तामा पुगेका छन्, जसले गाई गौशाला बन्नुपर्छ र यहाँ हरेक काम हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर खोइ त किन आउनु भएको छ? तपाईँले एकचोटि प्रश्न पनि गर्नु भएको छैन। जब सत्ता बाहिर रहँदा हाम्रो नेपालको राजनीतिकमा छ, जब सत्तामा हुन्छ तब मात्र धेरै धेरै ठुला गर्नुहुन्छ, जब सत्ता बाहिर भयो धेरै गुनासो गर्नुहुन्छ। तर यो सो राम्रो भएन दर्शकवृन्द। सत्ता होस् अथवा प्रतिपक्ष हो, सत्य सत्य कुरा बोल्नुपर्छ हाम्रो, किनभने हाम्रो निगौल गाई गौशालाको समस्या छ। तर तपाईँहरू हिजो हाम्रो प्रधानमन्त्रीलाई यहाँसम्म आउन दिनु भएको छैन। यहाँ गोठालेहरू हुन्छ, धेरै यहाँको पीडा छ, दुःख छ, तकलिफ छ, गाईहरूको पनि समस्या छ। उहाँ आफ्नो आँखाले अलि हेरिदिएको भए राम्रो हुन्थ्यो, तर आउनु भएको छैन। आज यहाँलाई पिट लागेको छ, दुःख लागेको छ। तर यो घर हेर्नुहोस् दर्शकवृन्द, यो घर तपाईँ हेर्नुहोस् त, यस्तै घर हुन्छ जहाँ 150-150 बिघा, 120 बिघाभन्दा बढी जग्गा छ, यस्तै घर हुन्छ। हिजो तपाईँको राति पानी पर्यो, हेर्नुहोस् यहाँको वियोग हेर्नुहोस् त दर्शकवृन्द, तपाईँ वियोग हेर्नुहोस् त, यो पानी पानी छ यसमा, कसरी गाई रातिमा बसेको होला? केही जानकारी छ तपाईँलाई? केही महसुस गर्नु भएको छ? अर्कोको दुःखलाई गर्नु भएको छैन। अति गर्नु भएको भए सायद तपाईँ प्रधानमन्त्रीजीलाई यहाँ ल्याउनुहुन्थ्यो। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, पनि हेर्नु भएको होला वृन्दावनको गाई गौशाला पनि सफा र चिटिक हुनु पर्थ्यो, तर केही छैन। तपाईँ हेर्नुहोस्, सबै टुटे फुटेको छ, सबै भाँचेको छ। यसैमा उहाँहरूको गुन्डा सुन्डा के हुन्छ हेर्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। म देखाइरहेको छु, हेर्नुहोस् यो सब टुटे फुटेको छ। यो हेर्नुहोस् त, हेर्नुहोस् सब टुटे फुटेको छ। गाई गौशालाको अवस्था यस्तो छ भने हाम्रो गौशालाको नगरपालिकाको अवस्था कस्तो होला यो तपाईँ अनुमान लगाउन सक्नुहुन्छ दर्शकवृन्द। यतातिर हेर्नुहोस्, यो गाईको अवस्था म तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ गाईको अवस्था हेर्नुहोस्, हेर्नुहोस् यतातिर पनि हेर्नुहोस् गाईको अवस्था के कस्तो छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यो गाईको अवस्था हेर्नुहोस् के कस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अलि म यसलाई जुम गरिदिन्छु, हेर्नुहोस् यो 50-60 वटा गाई होला, 50-60 वटा गाईको पनि यहाँ पेट भइरहेको छैन। यहाँ सबभन्दा दुःखद कुरा यहाँ हो, जब 120 बिघाभन्दा बढी जग्गा छ यो गाई गौशालामा। हिजो प्रधानमन्त्री आउने बेला थियो, प्रधानमन्त्री आउनुभएको थियो गौशालामा, तर तपाईँको गोठमा आउनु भएको छैन। के भन्नुहुन्छ भन्नुहोस्?
गाई भगवान छ।
काल प्रधानमन्त्री आएर है गौशालामा, अहाँके गोठमे केला नै अहिले प्रधानमन्त्रीजी?
हजुर के साफे न देखे विचार कर गाय आ के संपत्ति है ये गाय पुराना दरभंगा में
प्रधानमन्त्री काला आलै गौशालामा यहाँ देखेका लागि केला नै आलै?
देखेला नहीं आल आ हाकिम के मन चाहिए।
हाकिम त कहले सफा सुथरा कर देबे के।
कर देलकै।
त हाकिम प्रधानमन्त्री जी केला न अलथिन यहाँ?
एते बिजोग छै गाय को, खाली हड्डी छ।
दर्शकवृन्द हेर्नुहोस्, यो घरको स्थिति म देखाइरहेको छु। 50 वर्षभन्दा पनि पुरानो घर छ यहाँ। हेर्नुहोस्, राति पानी परेको थियो, सबै भिजेको छ गाईहरू, होइन? यस्तो तपाईँको यो गाई गाैशालाको अवस्था छ। तर सामान्य प्रधानमन्त्रीजी आउनु भएको थियो, तर ठुल्ठुलो भवन मात्र हेर्नुभयो र उहाँलाई देखाउनु भयो। तर यस्तोमा देखाउनु पर्ने थियो। वास्तवमा गौशाला नगरपालिकाको यो 5 नम्बरको यो पुरानो निगौल गाई गाैशालाको अवस्था र व्यवस्था के कति छ हेर्नु पर्थ्यो। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यही घर हो यो। हेर्नुहोस्, राति पानी परेको थियो, कसरी गाई त्यो रातमा बसेको होला, यति हावाहुरी थियो। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस्, कहीँ झ्याल छ तपाईँको, हेर्नुहुन्छ, कहीँ कहीँ झ्याल छ। हेर्नुहोस्, यो पन्नीले पन्नी बाँध्यो, पन्नीले हावाहुरीले बचाउन सक्छ। हेर्नुहोस् त, हेर्नुहोस् यो गाईको अवस्था तपाईँलाई यो घरको अवस्था हेर्नुहोस्, यो कति छ तपाईँको घरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। तर सामान्य प्रधानमन्त्रीजी हिजो आउनु भएको थियो गौशालामा, ठुल्ठुलो भवनमा हेर्नुभयो, तर यहाँ आउनु भएको थिएन। अब यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकवृन्द, अवश्य कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला कि हाम्रो सामान्य प्रधानमन्त्रीको नजर ध्यान आकर्षण यो पुरानो निगौल गाई गौशालामा होस्। हस् त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।